सो नमस्ते सबैजनालाई, गुड मर्निङ फ्रम अहिले हामी दाप्चाबाट। अहिले हामी दाप्चा घुम्ने क्रममा चाहिँ आज हाम्रो दोस्रो दिन। काठमाडौँबाट हिजो हामी आएर हामी यहाँ बसेका थियौँ। अब दाप्चा बजार त्यहीँ नजिकै छ, त्यहीँबाट हामी यतापट्टि आएर होमस्टेमा बसेका थियौँ। सो अब यहाँको होमस्टे भिजिट गराउन लाग्दैछु। त्यहाँ दाप्चामा आइरहेर बसिसकेपछि कहाँ बस्ने होला, कहाँ खाने होला भनेर तपाईँ टेन्सन नलिनु होला। हिजो बेलुका हामीले आएर यहाँ निकै रमाइलो गऱ्यौँ, मादल बजाएर यहाँ लोकगीत म्युजिक बजाएर नाच्ने, आगो ताप्ने लगायत विविध कामहरू गरिसक्यौँ, रमाइलो गरिसक्यौँ। सो अब यहाँको म होम भिजिट गराउँदैछु, होमस्टे भिजिट गराउँदैछु। यहाँ आइसकेपछि दाईको विजय तामाङ दाईको घर हो यो। यहीमा चाहिँ उहाँले होमस्टे सञ्चालन गर्नुभएको छ। सो अब यहाँको अवस्था के छ, यहाँका के के छन्, कहाँ बस्ने होला, के गर्ने होला भन्ने चिन्तामा हुनुहुन्छ भने अब म तपाईँलाई आजको म यो होमस्टे भिजिट गराउन लाग्दैछु। सुरुमा तपाईँलाई म देखाउँछु एउटा रुम। यहाँ चाहिँ तपाईँले डबल बेड देख्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि एउटा डबल बेड देख्न सक्नुहुन्छ। मजाले दुई तिनजना यो रुममा चार पाँचजना सुत्न सक्नुहुनेछ। अब त्यसै गरी अर्को यतापट्टि ट्याक्क आइसकेपछि तपाईँ एउटा रुम देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर यहाँ डबल बेड, यहाँ डबल बेड, तपाईँ यहाँ पनि दुई चारजना मजाले सुत्न सक्नुहुनेछ। त्यसरी यहाँ माथिल्लो तला पनि छ दाइको, भर्याङ चट्ट चढेर माथिल्लो तला पनि जान सक्नुहुनेछ। अब यहाँबाट सरर निक्लिसकेपछि कहिले बिहान लगभग हामी कति बज्यो, ठ्याक्क 7 बजेको छ, घाम झुल्किसकेको छ। अब म यहाँ चट्ट लाएर चप्पल लाएर सरर हेरौँ है। ल अहिले हामी उताबाट आएर हामीले कहाँ राख्यौँ, बाइक यहाँ राख्यौँ, उता यहाँ बस्यौँ र यो भएर सुत्यौँ। ल त्यसै गरी यही हाम्रा जस्तो गाउँ छ त्यही घरमा ट्याक्क लाएर माटोले पोतेको, माटोले लिपेर जस्ता राखेर पिँढी कौसी यताउता होइन चट्ट चडक्क बनाएर राख्नु भएको छ। तल चाइनिज दुबोले सर राखेर यतापट्टि टोयलेट बाथरुम होइन, कस्तो खाले चप्पल लगाएको छु फेरि लाएर चट्ट लाएर यहाँ चप्पल होइन मैले उल्टो पो लगाएको छु, एउटा चप्पल सुल्टो एउटा चप्पल उल्टो। सो यसलाई म मिलाउन लाग्दैछु। अब त भिजिटिङमा छु। टोयलेट बाथरुम यहाँ भइहाल्यो, किचन त्यहाँ छ, टेबल त्यहाँ छ, त्यहाँ बस्नुहुन्छ। अनि विशेष त यहाँ के छ भने तपाईँले यहाँ सानो सुन्तला हेर्नु न, यति सानोबाट पनि राम्रो सुन्तला फल्दो रहेछ क्या, हेर्नु न। आहा हेर्नुहोस्, विशेष त यो क्षेत्र भनेको सुन्तलाको पनि विशेष पकेट क्षेत्र हो। अब मकै हेर्नुहोस् यस्तो दामी दामी फलिरहेछ होइन। त्यसपछि अब केरा भयो, मौसम भयो, पारी दाप्चा बजार पारी छ। हामी लगभग दाप्चाबाट करिब हामी 4-5 मिनट बाइकमा यहाँ आइसक्यौँ। अनि अब सरर घुमौँ भिजिट दाइको होमस्टे। अब दाइसँग कुरा गर्नु मन लाग्यो। विजय दाई गुड मर्निङ, आरामै हुनुहुन्छ?
मर्निङ। हजुर एकदम आरामै।
अनि दाइ हजुरको शुभ नाम पनि फेरि मैले विजय भनिसकेँ, फेरि हजुरको मुखबाट सुनौँ।
हजुर मेरो चाहिँ विजय लामा।
भनेपछि यो ठेगाना चाहिँ के पऱ्यो दाइ?
यो चाहिँ हजुरको नवबुद्ध वडा नम्बर 10 सिमले।
ए वडा नम्बर 10 हो है यो चाहिँ सिमले।
हजुर वडा नम्बर 10।
दाइ यो होमस्टे सञ्चालन गर्नुभएको कति भयो दाइले?
हजुर यो भर्खर भर्खर स्टार्टिङ हो तपाईँको, लगभग त्यही 6-7 महिना भयो।
भर्खर भर्खरै 6-7 महिना भयो।
हजुर
जस दाप्चा घुम्न आउने मानिसहरूलाई कहाँ बस्ने के खाने भनेर टेन्सन भएन यति भएपछि होइन, विजय दाइ भएपछि।
हजुर एकदम। अब हामीले सकेको सर्भिस चाहिँ हामीले प्रोभाइड गर्नेछौँ तपाईँको।
ल अब करिब धेरै टाढा पनि छैन, पारी दाप्चा बजार भयो, त्यहाँबाट सट्ट होइन 5 मिनटमा ठ्याक्कै यसको लोकेसन भन्नुपर्दा
यसको लोकेसन भन्नुपर्दा ठ्याक्कै यो हाम्रो 10 नम्बरको वडा कार्यालयबाट तपाईँको ठ्याक्कै 500 मिटर मुनि यता बसेरी जाने बाटो, यो सिमले, यो चाहिँ हजुर हजुर
ए बसेरी जाने भयो सिमले भन्ने ठाउँ होइन, सिमले भन्ने ठाउँमा चट्ट लाएर जस्तो यसमा टिपिकल स्टाइलको माटोले पोत्नु भएको रहेछ, माटोले प्लास्टिक यसलाई के भन्छ अरे ल्युन हाल्नु भएको रहेछ होइन।
हजुर।
यो चाहिँ कसरी सोच आयो यस्तो चाहिँ?
यो चाहिँ तपाईँको अब मोटामोटी अब सबैजना विदेश देशको युवाहरू, अनि अब मलाई पनि अब धेरै अब विदेशकै लागि अफरहरू आएको थियो।
हो
अब मैले चाहिँ अब त्यो सबै चिजलाई चाहिँ छोडेर अब देशमै केही गरौँ भन्ने उद्देश्यले आफ्नो ठाउँलाई, यहाँको उत्पादनलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ अब काम गरेर खोजा भएर यो सोचहरू आएको छ तपाईँको।
हो ए भनेपछि हजुरको आफ्नै जमिन होइन त, आफ्नै घर आफ्नै ठाउँ आफ्नै यो जति पनि चिजहरू जम्मै आफ्नै बारीमा फलेका चिजहरू अर्ग्यानिक चिजहरूलाई चाहिँ तपाईँले यहाँ खुवाएर पाहुनाहरूलाई होइन खुवाएर तपाईँले प्रमोट गरिरहनु भएको छ।
हजुर यो हजुर हजुर एकदम
अनि जस्तो यो तपाईँले यो बत्तीहरूमा छ नि यो बाँसको उहरू होइन, त्यो चाहिँ के कसरी हाल्नुभयो, के हो सोच चाहिँ के हो यसको
हजुर हजुर हजुर। यो चाहिँ हजुरको अब हाम्रो यो ट्रेडिसनल अब परम्परागत चाहिँ चिजहरूलाई चाहिँ अब अलिकति यसलाई चाहिँ जगेर्ना गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ अब यसको चाहिँ कन्सेप्ट आएको हो।
अलिकति फरक भन्? हो
तपाईँको डोकोहरू पनि तपाईँको बुनेर राखेको छ, कुचोहरू पनि छ यहाँको।
ए त्यही अनुसार कुचोहरू छ।
यो जुन लोकल प्रोडक्टहरू चाहिँ अब उत्पादन गरेर अब बजारीकरण काठमाडौँसम्म चाहिँ अब एकदम त्यसको चाहिँ एकदम राम्रो तरिकाले व्यावसायिक मात्र नभइकन त्यसको चाहिँ एकदम जुन हुन्छ तपाईँको डोको र कुचोलाई चाहिँ अब यहाँको एकदम गुड क्वालिटीको कसरी चाहिँ अब माथि लाने भन्ने कुराहरूमा नि तपाईँको कामहरू भइरहेछ तपाईँको त्यसमा चाहिँ।
हजुर। ए जस्तो यहाँ चाहिँ विशेष गरी उत्पादन हुने चिजहरू चाहिँ के के हुन्छन् अहिले सिजन अनुसारको?
हजुरको यहाँ एकदम हुने मकै, अब खेतमा धान तपाईँको, अनि आएर यहाँ चाहिँ अब आलुहरू, अलैँची, अम्रेसो, तपाईँको हाम्रो जुन इलाममा पाइने 5वटा अबाट आउने कुराहरू सबै यहाँ चाहिँ तपाईँको सबै हुन्छ तपाईँको।
हजुर। यहाँ पाइन्छ है सर। ओ के भएर अलिक चिसो चिसो ठाउँ छ मौसम होइन?
हजुर हजुर
ए बिहान लगभग लगभग कति बजे लाग्दो रहेछ घाम? च्याट्ट हामी उठ्दा त घाम त मजाले लागिसकेको रहेछ।
हजुर। यहाँ चाहिँ अब बिहानको तपाईँको सुरुको जुन छ नि, जुन सूर्योदयको किरण चाहिँ ठ्याक्क छिटै, एकदम छिटै आउँछ यो तपाईँको एकदम अग्लो ठाउँमा भएर।
हजुर हजुर।
हजुरको बिहानको जुन सूर्योदयको चाहिँ पहिलो किरण चाहिँ यहाँ ठ्याक्क तपाईँ भेट्ने गर्छ।
ए अनि जस्तो यो दाप्चा सुरु भएदेखि नै जसरी अहिले आजकलको पर्यटकहरू अलिक कम हो पहिलाभन्दा, के छ हजुरलाई?
अहिले चाहिँ हजुरको कम भन्दा पनि अहिले चाहिँ जुन यो नमोबुद्ध तपाईँको यो दाप्चा एरियामा चाहिँ धेरै होटलहरू धेरै परे।
खास दाप्चामा हेर्न आउने मान्छे चाहिँ के हेर्न आउँछ?
दाप्चामा चाहिँ तपाईँको सबैभन्दा ठुलो चाहिँ अब यो पुरानो सहर हो यो नेपालको 10वटा पुरानो ऐतिहासिक सहरमध्ये दाप्चा नै पर्छ तपाईँको।
ए ए दाप्चा पनि पर्छ।
अनि यहाँको चाहिँ विशेषता भनेको चाहिँ हावापानी नै हो तपाईँको।
हावापानी है।
हावापानी एकदम तपाईँको दार्जिलिङको रेन्जको हावापानी चाहिँ हाम्रो दाप्चामा तपाईँले भेट्नुहुन्छ।
ए चिसो ट्याक्क लाएर यो गर्मीमा मान्छेहरू कहाँ जाउँ कहाँ जाउँ भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
ल एक रात गएर चाहिँ होइन दाप्चामा गएर बसाउन भन्ने मान्छेहरू चाहिँ आउँछन् विशेष गरेर।
हजुर एकदम एकदम।
ए भनेपछि हजुर कहाँ घरमा जस्तो पाहुनाहरू आउँदाखेरि कतिजनासम्मलाई हजुरले स्टे राख्न सक्नुहुन्छ?
अहिले चाहिँ हाम्रो तपाईँको यही एउटा घरमा चाहिँ तपाईँको यही घरबाट सुरुवात गरेको छौँ। स्टार्टिङ फेज चाहिँ अब यहीँबाट भएको छ। अब यो घरमा चाहिँ तपाईँको अहिले ग्रुपहरू चाहिँ अब हाम्रो नेपाली ग्रुपहरूको लागि चाहिँ 10-15 जना चाहिँ हामीले हजुर राखी पनि रहेछौँ अहिले।
मजाले राख्न सक्नुहुनेछ।
अनि आउनु पनि भएको छ, बसी पनि राख्नु भएको छ।
हो हो बसिरहनु भएको छ।
लगभग तपाईँको 500 प्लस आएर भिजिट गरेर जानुभएको छ यो ठाउँलाई।
500जनाभन्दा बढी भिजिट भइसक्यो र हामी पनि 7-8 जना ग्रुप फेरि थपिसकेका छौँ होइन।
हजुर हजुर एकदम। हजुर
जस्तो हजुरको सर्भिस सुरुमा के के हुन्छ हजुर यहाँ आइसकेपछि बिस्तारै?
हजुरको यहाँ हामीले अब सामान्यतया एउटा अब हाम्रो
ऊ दिदीले चिया पनि लिएर आउनु भएको रहेछ। उता जाउँ, कफर जाउँ।
हजुर एकदम हाम्रो होमस्टेमा चाहिँ अब हुने सर्भिसहरू तपाईँको खाना होइन, तपाईँको बसाइ, तपाईँको चाहिँ अब यहाँको लोकल फुडहरू चाहिँ अब हामीले यहाँ अब अर्ग्यानिक बेसमै प्रोभाइड गर्ने त्यो कोसिस गरिरहेछौँ, गरि पनि रहेछौँ।
अँ सुरु भन्दै हो गइरहेछ। धन्यवाद दिदी, चिया ल्याउनु भयो। अहिले बिहान 7 बज्यो। ल जस्तो हजुर त्यो मैले एउटा सुन्तला पनि देखेँ, यो हजुरको कस्तो खाले सुन्तलाको बिरुवा हो त्यहाँ?
हजुर यो चाहिँ तपाईँको
आउनु त त्यहीँ हेरौँ न, यो अब जनताहरूलाई देखाउनु पऱ्यो होइन। यो ठाउँको विशेषता सुन्तला पनि हो होइन।
हजुर एकदम सुन्तला पनि एकदम हुन्छ तपाईँको सुन्तला।
हेर्नु यति सानोमा सुन्तलै होइन त यो।
हजुर एकदम यो जापानिज चाहिँ ग्राफ्टेड सुन्तला यो चाहिँ तपाईँको अब लगभग त्यही 5 फिटभन्दा माथि हाइट जाँदैन, यो 6-7 वर्ष भइसकेको छ रोपेको।
हजुर हजुर।
यो चाहिँ कलमी भएर यसमा चाहिँ अब सानै बोटमा हजुर यिनीहरू चाहिँ स्याउको बोट हो।
त्यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ।
यो चाहिँ तपाईँको स्याउ पनि फलिरहेको थियो तपाईँको यसपालि।
ए स्याउ पनि छ है हजुर कहाँ? ए स्याउ पनि फल्छ।
यो चाहिँ अब तपाईँको त्यो फल झरेर यसको पातहरू झरिरहेको छ अहिले चाहिँ, फल टिपिसकेपछि अहिले आफै पात झर्छ तपाईँको।
हजुर हजुर।
यो चाहिँ तपाईँको अस्ट्रेलियन फुजी छ यसमा। यो चाहिँ तपाईँको सबै बगैँचै छ यो।
ए फुजी।
यसपालि चाहिँ तपाईँको यो जमिन खाली नहोस् भनेर मात्र यो मकै लगाएको, यो भित्र चाहिँ यस्तो।
ओ मकै पनि कति राम्रो राम्रो हेर्नु न, यति बाक्लो लाउँदा पनि कति ठुल्ठुलो गएको छ।
हजुर हजुर
अनि यो अहिले मकैकै सिजन हो र? अलि योभन्दा अगाडि फले होइन अलि?
हजुर यो मकैकै सिजन हो। यो त अब ठ्याक्कै तपाईँको यो अब
यो अलिक चिसो ठाउँ भएर अलिक ढिलो भएको क्या हो। जस्तो हाम्रोतिर चाहिँ साउन भदौमा ल सकिसक्यो, यस के जोस् साउन महिनामा प्रायः सकिसक्यो, भाँचेर सकिसक्यो।
हजुर हजुर हजुर
यहाँ चाहिँ भर्खर पोलेर खाने हुने जस्तो होइन।
हजुर बेसीमा चाहिँ हाम्रो पनि मोटामोटी त्यही हुन्छ। यो चाहिँ अब अलिकति लेक भएर यसमा चाहिँ अलिकति ढिलै हुन्छ तपाईँको।
लेक भएको भएर चाहिँ ल भनेपछि यहाँ चाहिँ अलिकति बेमौसमी खाने खानु मिल्यो होइन।
हजुर
अब यस्ता यस्ता मौसम मकैहरूलाई उसिनेर खाने, पोलेर खाने होइन, त्यसो गर्न नि मिल्यो। ओहो। अनि यो काँक्राहरू यहीँ फलिरहेछन्।
हजुर
भनेपछि अरू यहाँ जस्तो त 5वटा अपनी भन्नुभयो, अनि अझै यहाँ चलेको नि बुद्ध चित्तहरू भयो होइन, अनि अर्को के भन्छ रुद्राक्षीहरू भयो, त्यो पनि पाइन्छ है यतातिर।
हजुर रुद्राक्षहरू पनि हजुर पाइन्छ यहाँ तपाईँको बुद्धचित चाहिँ तपाईँको व्यावसायिक रूपले नै गर्नुभएको छ।
व्यावसायिक नै छ है सबै।
अनि तपाईँको रुद्राक्षहरू चाहिँ तपाईँको यहाँ दुई चार बोट, दुई चार बोट अब इच्छा हुनेहरूले लगाउनु भएको छ।
लगाउनु भएको छ।
हजुर, रुद्राक्ष।
अब जस्तो व्यावसायिक रूपमा किनेर बिरुवा लान्छु भन्दा नि पायो,
हजुर, बुद्ध चिताको चाहिँ पायो। हजुर हजुर,
बुद्ध चित्त चाहिँ पायो। यहाँ व्यावसायिक फर्महरू टन्नै छ यहाँ।
व्यावसायिक फर्महरू टन्नै छ तपाईँको, गरिराख्नु भएको छ धेरै।
ए, काभ्रेमा आएर यो दाप्चामा आएर होइन कोहीले चाह्यो भने लान सक्छ।
हजुर
त्यो हाम्रो हिजो त्यहाँ एउटा भाइले भेटाएको थियो, यसको पनि ठुलो फर्म छ भन्दैथ्यो तल।
हजुर, दाइको चाहिँ मेरै फुपूको छोरा हुनुहुन्छ।
फुपू छोरा हुनुहुन्छ।
भाइको एकदमै ठुलो तपाईँको समृद्धि कृषि फर्म भनेर 40 रोपनीमा चाहिँ तपाईँको सम्पूर्ण त्यहाँ चाहिँ तपाईँले अब एउटा कृषि फर्ममा चाहिने तपाईँको होमस्टे, फार्म स्टेदेखि लिएर तपाईँको पशु पन्छी पालन त्यहाँ चाहिँ सबै तपाईँको नर्सरीदेखि लिएर सबै चाहिँ गर्नुभएको छ।
हो हो हो
धेरै उहाँले पनि सङ्घर्ष मेहनत गर्नुभएको छ। उहाँकै अनुसरण गर्दै मैले नै अब यो सानो एउटा यहाँ चाहिँ गरिरहेको छु।
हो ठिक छ दाइ, मेहनत छ हजुरको, राम्रो छ। ट्याक्क लाएर टोइलेट बाथरुम होइन सही सजावट गर्दै हुनुहुन्छ, यहाँ मिलाउँदै हुनुहुन्छ, त्यहाँ किचन बनाउनु भएको छ, यहाँ घरहरू बनाउनु भएको छ।
हजुर
हजुरको बिस्तारै बिस्तारै अब टिमहरू आउँदै गर्छ, एकले अर्कोलाई चिनाउँदै गर्छ। जस्तो हामीले अहिले 7जना आयो, हामीले 7जनाले अर्को 14जना ल्याउँछौँ, फेरि 14ले 28 हुँदै हजुरको व्यवसाय बिस्तारै बढ्दै जान्छ। नआत्तिनुहोस्, काम गर्दै जानुहोस् होइन। अरू अब अन्तिम अन्तिममा आम दर्शक महानुभावहरूलाई देश तथा विदेशमा रहने सम्पूर्ण हजुरलाई चिन्ने नचिन्ने होइन, अब दाप्चादेखि लिएर काभ्रेदेखि लिएर सबै जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब जस्तो युवाहरूकै कुरा गरौँ न, हजुर जस्तै युवाहरू धेरै विदेश विदेश पलाइरहेछन्, कम्तीमा पनि गर्ने हो भने यसरी नै ठाउँ ठाउँमा गर्न सकिन्छ भनेको त हजुर एउटा उदाहरण हुनुहुन्छ होइन। अरू अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ अब अहिले देश रित्तिने अवस्थामा चाहिँ अब युवाहरू प्रत्येक दिन झोला बोकेर हजारौँको सङ्ख्यामा अब विदेश जाने क्रम जारी छ।
हो
यसरी नै अब गइराख्ने हो भने देशको दक्ष जनशक्ति चाहिँ सबै अब विदेशमा हुनेछ। अब आफ्नो देशलाई माया गरेर, आफ्नो देशलाई ठाउँलाई माया गरेर अब देशमै अब रोजगारको सृजना गर्न सकियो भने त्यो विडम्बना चाहिँ हुने थिएन होला सायद। अब युवाहरूको लागि चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट अब अलिकति गाह्रो चाहिँ हुन्छ, स्ट्रगल चाहिँ छ, तर आफ्नै देशमा केही गर्ने जमर्को गऱ्यौँ भने हाम्रो देश यति सुन्दर, यति राम्रो प्राकृतिक सम्पदाले चाहिँ भरिपूर्ण देशमा चाहिँ हामीले अब विभिन्न क्षेत्रमा चाहिँ अब कामहरू गर्न सक्छौँ। अब देशको लागि अलिकति सबैले सोचिदिनु होला भन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ।
भन्न चाहनुहुन्छ। ल, अनि सम्पूर्ण आउने कोही पाहुनाहरू आउँदै हुनुहुन्छ भने, दाप्चा आउँदै हुनुहुन्छ भने दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। दाइको सम्पर्क नम्बर भनिदिनु दाइ।
हजुर, मेरो 9808008038।
ल, सम्पूर्ण महानुभावहरू म के अरे डिस्क्रिप्सन उहाँको नम्बर राखिदिन्छु, तपाईँले उहाँ आएर सम्पूर्ण कुरा बुझ्न सक्नुहुनेछ। हामी यहाँ दाइको होमस्टेमा बस्न आउने पर्यटकहरू धेरै देखिरहेछौँ। अब यसै क्रममा कस्तो लाग्यो के लाग्यो होइन दाइ, प्रतिक्रिया लियो। अनि हाम्रो एभरेस्ट प्रेसका सम्पादक चन्द्र सर हुनुहुन्छ। Good morning sir, आरामै हुनुहुन्छ?
Good morning. एकदमै रमाइलो बसाइ, एकदमै रमाइलो भयो भनौँ होइन।
बसाइ कस्तो भयो हजुरको?
मजाले रातिसम्म इन्जोय गरियो, नाचियो, मादल बजाएर अनि आनन्दले सुतियो।
के रहेछ यो मादलमा नाच्नलाई मान्छेहरू धेरै सोख रहेछ है अझै पनि। मान्छे यसो सोचिरहँदाखेरि पहिला पहिला नाचिन्थ्यो मादलमा रत्तेली गाउँदा होइन बेला पर्वमा, तर यहाँ मान्छेहरू बेलुका यसरी इन्जोय गर्दा पनि मादलै खोज्दो रहेछ होइन विशेष त।
यो त नेपाल मादल भनेपछि त नेपालको प्राइभेट निजी बाजा जस्तै हो कि, यो अरू देशमा हुँदैन होइन, नेपालमा मात्रै हो मादलको घिन्ताङ घिन्ताङ तालमा नाच्ने।
हो हो हजुर, हो हो
अनि अहिले पनि धेरै साउन्ड सिस्टमहरू बजाउने, उफर बजाउने, नाच्ने चलन पनि बढिरहेको छ। तर त्यो सँगसँगै फेरि होइन, हाम्रो आफैले बजाएर नाच्न मिल्ने, गाउन पनि मिल्छ, त्यो सँगसँगै ताल मिलाउन मिल्छ भनेपछि मान्छेले मादल नै खोज्छन्।
हो
अनि अझै भिलेज एरियामा जस्तो सहरमा होटलमा बस्दाखेरि मादल नखोज्ला, तर अलिक गाउँघरमा अनि त्यसपछि होमस्टे टुरिज्म भन्ने बित्तिकै होमस्टेमा बस्छु भनेपछि गाउँघरमा गएपछि त्यहाँ मादल खोज्छ।
नखोज्ला।
बेलुका के गर्ने भन्दाखेरि मादल बजाएर नाच्ने भन्ने हुन्छ क्या, त्यहाँ गएर त्यहाँ डेक बजाएर नाच्ने भन्ने हुँदैन।
हो, हामी नेपाली जहाँ जे जे गए पनि हामी लोकगीत, लोक संस्कृति, लोक पौरखीलाई एकदम मनैदेखि माया गर्छौँ नि त, ताकि त्यसको लागि त मादल चाहियो होइन।
हो, चाहियो चाहियो। मादल त एकदम महत्त्वपूर्ण बाजा भइहाल्यो।
हो
मादल सँगसँगै अरू पनि छन्, जस्तो कतै कतै अब तामाङ गाउँमा जाँदाखेरि डम्फुको ताल होला होइन, अनि डम्फु चाहिन सक्छ, खैँजडी चाहिन सक्छ होइन।
हो
र मादल चाहिँ छुट्टै मादलको भ्यालु छ नेपालीको लोक संस्कृतिमा, लोक सङ्गीतमा भनौँ होइन। रमाइलो गर्ने बित्तिकै मादल बजाएर नाच्ने भन्ने नै हुन्छ। हामीले पनि मादलै बजाएर इन्जोय गऱ्यौँ। यो वान अफ the धेरै ठाउँमा घुमघाम गरिराख्दा अनि होमस्टेहरू हेरिराख्दा घुम्दाखेरि चाहिँ यहाँ अलिकति युनिक फिल भयो कि मादल पनि एभाइलेबल रहेछ।
इन्जोय
हामी मादल ठोक्यौँ, मजाले नाच्यौँ, मजाले गीत पनि गायौँ अनि रमाइलो।
जानी नजानी जे जे भयो नि होइन। यसले त हाम्रो क्षमता पनि वृद्धि विकास हो नि होइन। हो, जस्तो हामी गीत गाउन नजान्नेलाई गीत गाउन अलिअलि सिकायो, मादल बजाउन नजान्नेलाई मादल बजाउन जान आयो होइन।
हो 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 गीत गाउन बनायो होइन। यस्तो हुन्छ कि मादलको त्यो उसमा मादल ठोक्न थालेपछि, बजाउन थालेपछि चाहिँ गीत गाउन नजान्नेले पनि गीत गाउन थाल्छ, नाच्न नजान्ने मान्छे पनि नाच्न थाल्छ क्या।
हो हो हो, मादलमा।
त्यस्तो पावर छ मादलमा।
अनि हिजो पनि त्यही भयो।
हिजो पनि त्यही भयो।
अनि अब हजुर धेरै यसरी होमस्टे लगायत अनि पर्यटन विकास क्षेत्रमा धेरै घुमिसक्नुभयो होइन। अन्यत्र घुमेर आउँदा यो दाप्चा घुमेर आउँदा र यहाँका होमस्टे घुमिरहँदा के फरकहरू देख्नुभयो त?
फरक त अब हामी हिजो साँझ आइपुग्यौँ, यहाँ बसियो होइन। फरक त प्रत्येक ठाउँको आफ्नो विशेषता त भइ नै हाल्छ।
हो,
यहाँको त अब होमस्टेको जुन सर्भिस हामीले हिजो सुरुमा आएर चाहिँ दाप्चा मुख्य बजारमै त्यहाँ एउटा नेवारी खाजा घरमा हामी बसेर खाजा खायौँ।
खाजा
त्यहाँ एक किसिमको टिपिकल नेवारी खाजा सेटहरू हामीले खायौँ नि होइन।
हजुर, हो हो
त्यो नै हाम्रो लागि स्पेसल रह्यो। अनि त्यसपछि फेरि हामी साँझ अनि होमस्टे नै बस्ने भनेपछि यहाँ आएर बस्यौँ होइन। अनि यहाँको स्पेसल नै भइहाल्यो, टक्क आफ्नै घर जसरी पुरै रिजर्भ गरेर आँगनमा नाचेर बस्यो।
हो हो, शान्त होइन।
सिँगै घर हाम्रो लागि हेर्नुहोस् होइन, बस्यो चिटिक्क परेको अनि माटोले लिपेको पोतेको घर चिटिक्क परेको, अनि वरिपरि ब्युटिफुल सिन त देखिन्छ नै होइन।
हो
अनि सबै किसिमले भरिभराउ। अब यहाँ नमोबुद्ध यहाँ अगाडि होइन, नमोबुद्ध अगाडि, अनि पछाडिपट्टि महाभारत लेक भयो, अनि फेरि यतापट्टि साइडमा चाहिँ दाप्चा बजार भयो होइन।
हो, पारिपट्टि हो
अलि पहरा खुलेको भए चाहिँ हिमालयको ब्युटिफुल रेन्ज पनि देखिने थियो, त्यो चाहिँ आज हामीले देख्न पाएनौँ। अलि अघि बिहान चाहिँ अलिअलि देखिन्छ कि जस्तो थियो, अहिले चाहिँ अलिक ढाकिरहेछ। जे होस्, प्राकृतिक सुन्दरता, अब संस्कृति, इतिहास सबै किसिमले सम्भावना भएको ठाउँ। अनि अर्को बेस्ट पोइन्ट भनेको काठमाडौँबाट नजिक होइन, काठमाडौँबाट सर र 1-1.5 घन्टामा आउन सकिन्छ।
नजिक ठाउँ
अनि आनन्द लगाएर भिलेज लाइफको अर्ग्यानिक होइन फ्लेभर लिन सकिन्छ यहाँ मजाले।
हो।
त्यही नै हो यहाँको स्पेसल।
जस्तो अहिले नेपालको कन्टेन्टमा हेर्ने हो भने धेरै युवाहरू विदेशिन थाले, के काम गर्ने, रोजगारी भएन होइन भन्ने हिसाबमा धेरै युवाहरू विदेशिएका छन्। जस्तो यो हाम्रो विजय तामाङ दाईले गरिरहनु भएको यो होमस्टे होइन, यो काम, यो पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने उहाँले नै एक टेवा पुर्याइरहनु भएको छ, उहाँको कामलाई कस्तो लाग्छ?
एकदमै अमेजिङ हो यो, सराहनीय काम हो। किनभने उहाँले अघि भन्नुभयो 30 इयर्ससम्म चाहिँ होल फ्यामिली नै काठमाडौँ बस्नुभयो अरे उहाँहरू होइन।
हजुर।
30 वर्षसम्म यहाँ लथालिङ्ग छोडेर अनि पुराना घरहरू पनि छोडेर होइन उहाँहरू काठमाडौँ बस्नुभएको रहेछ। काठमाडौँबाट फेरि अहिले फ्यामिली नै उहाँहरू गाउँ आउनु भएको छ होइन।
हो
गाउँ आएर चाहिँ यहाँ अब होमस्टे प्रमोट गर्ने, त्यो सँगसँगै लोकल प्रोडक्टहरू पनि मार्केटिङ गर्ने उहाँको प्लान रहेछ। जस्तो यहाँको अमृसोहरूको मार्केटिङ गर्ने योजना पनि रहेछ, डोकुवाहरूको मार्केटिङ गर्ने होइन, यहाँको परम्परागत सिप र ज्ञानको प्रवर्धन पनि गर्ने, उत्पादनको प्रवर्धन गर्ने उहाँको योजना पनि रहेछ।
हो हो हो
अनि सँगसँगै इन्टिग्रेटेड सिस्टमको यो फार्मिङ सँगसँगै होमस्टे पनि उहाँले रन गर्न खोज्नु भएको रहेछ। यो भिजन एकदमै राम्रो छ। अब यो पक्कै पनि अलिकति प्रमोसन गर्न सक्ने हो भने उहाँ जस्ता धेरै युवाहरूको यहाँ सपना पनि पुरा हुन्छ। र जसरी युवाहरू विदेश गइरहेका छन् होइन, उहाँ एकजना विजय तामाङ दाईले चाहिँ काठमाडौँमा बसेर अब गाउँ ब्याक हुनुभएको छ, उहाँ विदेश जानु भएन होइन।
हो
किनभने आफ्नो जग्गा जमिन जोतेर पनि कमाउन सकिन्छ, बाँच्न सकिन्छ, आफ्नै देशमा आफ्नै देशको माटोमा चाहिँ पसिनाले सिन्चित गरेर उत्पादन गर्न सकिन्छ भने अरूको देशमा गएर भेडै चराउनुपर्छ भन्ने छैन। यो मानसिकता, यो एउटा एक किसिमको के भन्छ भन्दाखेरि न्यारेटिभ कस्तो बनिरहेछ भने नेपालमा हरेक युवाहरूले विदेश जानै पर्छ, विदेश गएर मात्रै पैसा कमाइन्छ भन्ने खालको एउटा न्यारेटिभ बनिरहेछ। तर त्यो रङ हो वास्तवमा चाहिँ।
हो।
आफ्नै जग्गा जमिनमा दुःख गरेर जोतेर उत्पादन गरेर पनि कमाउन सकिन्छ, मजाले बाँच्न सकिन्छ आफ्नै देशमा भन्ने यो उदाहरण पनि हो। धेरै युवाहरू छन् आफ्नै जग्गा जमिन जोतेर भनौँ, खेतीपाती गरेर अथवा अरू कुनै व्यवसाय गरेर नेपालमै राम्रै पैसा कमाएका छन् होइन, राम्रै इज्जत कमाएर बसेका छन्। देशमा केही छैन अनि त्यसपछि देशमा बसेर हुँदै हुँदैन, विदेशै जानुपर्छ भन्ने चाहिँ यो चाहिँ रङ न्यारेटिभ हो। यो न्यारेटिभ अब हामीले चेन्ज गर्न आवश्यक छ। अनि त्यो सुरुवात भनेको आफूबाट सुरुवात गर्ने हो, जसरी यहाँ विजय दाईले सुरु गर्नुभएको छ, विजय लामा दाईले।
जस्तो हामी त विजय प्रायः जस्तो धादिङै बस्छौँ होइन, धादिङ काठमाडौँ लगायत बस्छौँ। धादिङमा पनि धेरै अहिले होमस्टेहरू चलिरहेका छन्, बेनीघाटमा त्यस्तै छ, नीलकण्ठको खाल्टेदेखि लिएर हरेक ठाउँमा र होमस्टे चलाइरहनु भएको छ। त्यहाँका पनि केही अनुभवहरू हामीले बटुलिरहेका छौँ र सँगसँगै हामी यहाँ अहिले घुम्न मात्रै होइन, यहाँका रहनसहन होइन, होमस्टे यताउताको सम्पूर्ण कुराहरू हामी रेकर्डै गरेर होइन अन्यत्र सेयरिङ गर्ने हिसाबमा आइरहँदा अनि जस्तो अब यो होमस्टे चलाउने युवाहरू, होमस्टे चलाउने आमा बुवा दाजु होइन, उनीहरूलाई हाम्रा स्थानीय सरकार छन्, दुई तिनवटा सरकारहरू छन्, यिनीहरूले के चाहिँ गरिदियो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
अब यसमा पर्यटन भन्ने बित्तिकै यो एक्लै उभिन नसक्ने चिज हो। यो सबै कुराहरू जोडिन्छ यसमा, जस्तो विकास निर्माण, बाटोघाटोको कुराहरू, खानेपानीका कुराहरू हुन सक्छन् होइन, त्यो भौतिक पूर्वाधारहरू पनि चाहिन्छ।
हो।
तर यहाँ एउटा रङ ट्रेन्ड के भइरहेछ भने होमस्टेको नाममा, होमस्टे भनेको चाहिँ आफ्नो घर परिवार जस्तो घरमा बसेको छ, जस्तो ओछ्यानमा सुतेको छ, अनि भान्सामा जे पाक्छ त्यही खान्छौँ, त्यो पाहुनालाई पनि त्यही खुवाउने हो खासमा चाहिँ होइन।
हो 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 हो।
टिपिकल खासमा होमस्टेको कन्सेप्ट भनेको चाहिँ। तर यहाँ होमस्टेको नाममा चाहिँ धेरै जसो ठाउँहरूमा चाहिँ ठुलो बिल्डिङ ठडाएको छ, अनि त्यसपछि त्यसलाई होमस्टे भनेर नाम राखिदिइरहेछ कि होइन, त्यो गलत हो। अनि होमस्टे भनेपछि यस्तै आज हामी जसरी बस्यौँ नि, एकदम टिपिकल
होमस्टे अथवा फार्म हाउस।
हो फार्म हाउस, अनि यो एकदम टिपिकल लोकल नै हुनुपर्छ यो चाहिँ होइन। अनि होमस्टे भने चाहिँ पुरा चाहिँ सिमेन्टेड बिल्डिङहरू बनाएर, स्ट्रक्चरहरू बनाएर त्यो सफा चाहिन्छ भनेर त्यो सरसफाइ त हुनुपर्छ, तर त्यस्तो खालको संरचनाहरू बनाएर त्यसलाई होमस्टे भन्न चाहिँ मिल्दैन होमस्टेको नाममा। अर्को कुरा चाहिँ होमस्टे सञ्चालकहरूले सकेसम्म आफूसँग जे जे छ, आफ्नो बारीमा जे फल्छ, करेसा बारीमा जे छ त्यही टिपेर खुवाउने, अनि आफ्नो बाख्राको खोरमा बाख्रा छ भने बाख्राको मासु खुवाउने होला, कुखुराको कुरोमा कुखुरा छ भने कुखुरा खुवाउने होला, अथवा छरछिमेकमा ओहो हो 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 माछा पनि हुनसक्छ, जे होस्।
भनेपछि यतापट्टि यसो हेर्दाखेरि कुखुरा पनि देखिनु पर्यो, बाख्रा पनि देखिनु पर्यो, अहिले कतै कतै माछा फार्महरूले माछा फार्म हुनु पर्यो होइन। ओ ताकि पर्यटकहरूले जे छ त्यहीँबाट टिपेर मारेर खान पाओस् होइन।
हो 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 पर्यटकहरू आउँदाखेरि चाहिँ एउटा लसुनको पात चपाउन मन लाग्यो भने त्यहाँबाट करेसा भएर टिपेर चुँडेर ल्याएर खुर्सानी, डल्ले खुर्सानी हामीले आफैले टिपेर पनि खायौँ होइन।
खुर्सानी जस्तो हिजो हामीले खुर्सानी खायौँ, टिपेर खाँदा छुट्टै मजा।
अनि त्यो भयो भने अझै अर्ग्यानिक फ्लेभर आउँछ। होमस्टे भनेपछि चाहिँ सबै कुराहरू किनेर ल्याएर खुवाउने होइन, आफ्नो बारीमा जे जे उत्पादन भइरहेछ अर्ग्यानिक चिजहरू त्यो खुवाउने हो होइन। त्यतातर्फ प्रमोट गर्नुपर्छ होमस्टे सञ्चालकहरूले। अर्को चाहिँ जस्तो स्थानीय सरकारले, अब सरकार तिन तहका छन् होइन, सरकारले गर्नुपर्ने काम चाहिँ के हो भने अरू केही गर्नु पर्दैन, प्रमोसनमा काम गरिदिए हुन्छ।
हो हो
नेपालमा यो यति धेरै ब्युटिफुल ठाउँहरू छन् होइन, सम्भावना बोकेका ठाउँहरू छन्, प्रमोसनमा कामै गरेको छैन। अहिले त प्रमोसनमा सरकारले त ध्यान दिनै सकेको छैन, बरु जस्तो तपाईँ हामी आफै नै एउटा अभियान जस्तै बोकेर लागिरहेछौँ, हिँडिरहेछौँ, आफ्नै खर्चमा सबै गरिरहेछौँ, हामी जस्ताले गरिरहेको प्रमोसन।
हजुर हो हो
नेपालको अहिले जति प्रमोसन भएको छ नि, सरकार गभर्मेन्ट बडीहरू पनि छन् छन चाहिँ प्रमोसनका नाममा पैसा पनि छुट्याएको देख्छ हेर्दाखेरि चाहिँ स्थानीय तहहरूसँग बुझ्दाखेरि, तर त्यो प्रमोसन त्यो खर्च भनौँ न, जसरी खर्च गरेको छ त्यो अनुसारको प्रमोसन चाहिँ भइरहेको छैन।
हो
त्यो स्पष्ट रूपमा अब नीति बनाएर त्यो प्रमोसन कसरी गर्ने योजना प्रोजेक्ट बनाउनु पर्यो होइन, त्यो अनुसार गर्नुपर्ने हुन्छ। जस्तो यही दाप्चा नै आउँदाखेरि हामी हेर्नु न, नमोबुद्ध यहीँ छ, यत्रो चर्चित बौद्ध तीर्थस्थल, त्यसपछि दाप्चा बजार यो ऐतिहासिक सहर हो, यो पुरानो सहर, अनि काठमाडौँबाट यति नजिक छ, झन् अब धुलीखेलबाट त यस्तो नजिक छ भनेपछि प्रमोसन गर्नै सकेको छैन।
हो हो
दाप्चाको बारेमा कति मान्छेलाई थाहा छ त नेपालमा? थाहै छैन नि।
छैन छैन।
काठमाडौँको मान्छेलाई कति थाहा छ त? भक्तपुरकै मान्छेलाई थाहा छैन होइन। भनेपछि यो किन भन्दाखेरि यो प्रमोसन गर्न नसकेको हो। अब यो खोज्नु पर्यो होइन, दाप्चा किन घुम्ने होइन, यो दाप्चाको हिजोको इतिहास के थियो, अब भोलिको सम्भावना के के हुन्छ होइन, त्यतातर्फ चाहिँ प्रमोसन पनि गर्नु पर्यो, रिसर्च गर्नु पर्यो।
हो।
यतातर्फ चाहिँ स्थानीय सरकारको स्पष्ट नीतिगत हिसाबले पनि योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यो।